सो गाइज, हामी चाहिँ यहाँनिर वास्तवमा आएको घोस्ट हन्टिङको लागि आएको, तर हामी यहाँ स्नेक हन्टिङको लागि आए जस्तो भयो, किनकि हामीले घोस्ट त देखिएनौँ तर स्नेक चाहिँ देख्यौँ। तर यो सर्पले हेर्न सक्नुहुन्छ गाइज है, ट्याक्कै यसको टाउको यहाँनिर छ होइन, टाउको यहाँनिर छ। अब यसले चाहिँ यहाँ आएपछि देख्यौँ एक नम्बर गोरिल्ला,
वन मान्छे।
वन मान्छे। सो गाइज, अनि हामी चाहिँ यहाँबाट एकदम हजुरहरूले इन्स्टातिर अनि टिकटकतिर पनि हेर्न सक्नुहुन्छ, किनकि उहाँहरूले चाहिँ त्यो एकदम त्यो ठाउँलाई चाहिँ एकदम व्यवस्थित तरिकाले चाहिँ बनाएर होइन, टक्क व्यवस्थित तरिकाले बनाएर अनि एकदम राम्रो बनाइराखेको हुन्छ नि, कति मान्छेहरू आइरहेको हुन्छ नि, हेर्न सक्नुहुन्छ गाइज। अनि यो चाहिँ बाटो हो, यहाँबाट यस्तो छ बाटो, ल हेर्नुहोस् गाइज। अनि यहाँनिर चाहिँ हामीले धेरै सुन्छौँ, अब पहिला पहिला जमानामा अब बाउबाजेहरूको पालोमा एकदम तर्साउँछ भनेको थियो, तर्साउँछ भनेको थियो। अनि त्यसपछि अहिले चाहिँ अब कतिको डर छ, हुन त पोहोर परारसम्म पनि यही 5-6 महिना अगाडि पनि मान्छेहरूलाई यहाँ तर्साउँको। So guys, welcome back to new video. आज फेरि हामी रातिको ट्याक्क लाएर 11 बजे हामी चाहिँ माथितिर ट्याक्क माथितिर जानु लाग्यो, जङ्गलको बाटो जुन पहिला पहिला एकदम तर्साउँछ भनेको थियो त्यो बाटोतिर। सो हामी जाँदैछौँ अहिले चाहिँ हामी ट्याक्क लगाएर अफिसमा छौँ, टक्क लगाएर हामी जाँदैछौँ। के छ दाइ, कतिको मजा छ नि होइन? केटा हो जाने होइन त? ल ट्याक्क लगाएर हाम्रो चाहिँ यहाँ सबैजना रेडी हुँदैछ।
हन्टेड हाउस यात्रा।
अब ट्याक्क लगाएर यहाँ गोप्रो सोप्रो ट्याक्क मिलाउँदैछ है। अब हामी यहाँबाट निस्किन्छौँ, सबैजना रेडी भइसकेको छ गाइस। अब हामी डाइरेक्ट बाटोमा भेट्छौँ है त। सो गाइस, हामी चाहिँ सबैजना निस्किसकेका छौँ ट्याक्क लगाएर। हाम्रो केटाहरू यहाँ यस्तरी छ होइन हाम्रो साधनहरू ट्याक्क लगाएर। हाम्रो चाहिँ यहाँ एउटा साधन सिङ्गल हुन्छ नि, यहाँ म बस्छु। यहाँ हाम्रो दाइ के छ दाइ, के छ गोले भाइ, कतिको उस हुँदैछ त?
मलाई त एकदमै
लास्ट डर लाग्छ सकुला त केटा है।
कतिको डर लागिरहेछ?
जस्तै भएछ केटा, के ढाड्ने होइन, तान्नु पनि सकिन्छ है।
सो गाइस, यहाँ केटाहरू चाहिँ एकदम नर्भस भइरहेको छ है। हामी चाहिँ बाटो चुज गर्दैछौँ को को कताबाट जाने भन्ने कुरामा। कतिको नर्भस हुनुहुन्छ दाइ?
एकदमै यार।
एकदमै। ल ठिक छ। ल प्रदीप भाइ, कतिको हुनुहुन्छ तिमी?
भूतको नर्भस भन्दा नि मम्मीले हेर्नुहोस्, घरको चाहिँ नर्भस छु छिटो।
ए ल त्यसो भए कुदिहालौँ अब होइन। दाइको मम्मीले हेरिरहेको छ। सो गाइस, अनि हामी चाहिँ अब हिँडिसक्यो है, टक्क लगाएर सबैजना हिँडिसकेका छौँ। अनि अहिले चाहिँ हामी ट्याक्क लगाएर अल्छरको चोकभित्र छौँ। हामी चाहिँ ट्याक्क अफिसबाट निस्किसक्यौँ। अब हामी सबैजना चाहिँ हाम्रो चाहिँ डिसिजन भइसकेको छ। हामी चाहिँ ट्याक्क लगाएर यता बिन्दासिन चोकबाट माथि उक्लेर लामो हुँदै गएर माथि देउरालीबाट जुन झरेर अनि हामी मेथाङ निस्केर हामी तल आउनेछौँ। सो गाइज, अनि अहिले हाम्रो यात्रा सुरु भइसकेको छ, उकालोबाट जानेछौँ। अनि हजुरहरू कतिजना पोखरामा बस्नुहुन्छ हजुरहरूलाई थाहा होला, पोखराको हन्टेड हाउस हाम्रो माथिपट्टि, हामी त्यतातिर पनि जानेछौँ, त्यो बाटो हुँदै जानेछौँ। अनि त्यो हन्टेड हाउसमा अहिले चाहिँ अनि त्यहाँको मान्छेहरूले एउटा होटेलहरू घोस्ट भिल्ला समथिङ त्यही नामले चाहिँ अनि एउटा होटेलहरू खोलेको छ। सो है त गाइज, हामी हेर्नेछौँ साथसाथै। अनि यसै गरी गाइज, अनि ट्याक्क मैले एउटा कुरा भन्नु बिर्सेँ, हामी ट्याक्क अघि यताबाट आउँदै थियो दाइलाई लिन। यहाँनिर चाहिँ एउटा सुटिङ चलिरहेको छ हाम्रो फिल्मको, एउटा नेपाली फिल्मको गाइज, फिल्म समथिङ परम्परा समथिङ त्यही टाइपको थियो। अनि सो यहाँ सुटिङ हुँदैछ गाइज नेपाली फिल्मको। यहाँ लगाएर ट्याक्क लगाएर लाइटहरू सबै सबै बनाइरहेको छ गाइज। यहाँ यस्तो सुटिङहरू हुँदैछ। अनि ट्याक्क लगाएर हामी चाहिँ सबैजना हिँडिरहेका छौँ। लाइटहरू एउटा उता पारिबाट मिलाउँदैछ, अनि यहाँनिर पनि लाइटहरू सेट गर्दैछ ट्याक्क लगाएर यहाँ मान्छेहरू यसरी। अनि हामी यताबाट गइसकेका छौँ, हामी विनय चोकमा आइपुग्यौँ। अब हामी चोकबाट सिधै माथि जाँदैछौँ, जाँदैछौँ, जाँदैछु। ट्याक्क लगाएर अहिले हाम्रो एडिटियर आइपुग्यो आनन्द भवन। सो गाइज है त, हामी फेरि अलिकति माथि गएर भेट्नेछौँ। सो गाइज, अनि हामी चाहिँ अहिले धेरै माथि आइसकेका छौँ। ट्याक्क लगाएर हामी अहिले ट्याक्क लामागाउँ माथि तामाङ समाज घर यहाँ आइपुगिसकेका छौँ। अनि ट्याक्क अब हामी यो जौबारी आइपुग्यौँ। पहिला पहिला यो जौबारी वनमा नि यो बाटोमा पनि एकदम तर्साउँथ्यो अरे है गाइज। अनि अहिले के कस्तो छ, अहिले त घरहरू धेरै भएको कारणले गर्दा पनि त्यस्तो छैन होला। अनि हाम्रो दुईजना अगाडि छ, हामी यहाँ छौँ।
मैं कहाँ हूँ बहन?
अनि एकजना ट्याक्कै यही साइडमा हुनुहुन्छ, दाइ चाहिँ सिङ्गल हुनुहुन्छ है, हाम्रो दाइ चाहिँ यहाँ सिङ्गल हुनुहुन्छ। अनि हामी।
चाहिँ सबैजना डबल डबल छौँ है, किनकि अब यस्तो बेलामा साधन पनि सबैले लिएर गएर पनि हुँदैन, त्यही भएर अनि हामीले चाहिँ सकभर डबल डबल जाऊँ भन्ने कुरा गरेर डबल डबल आएको, किनकि सबैको चार पाँचजना छौँ हामी, पाँचजना छौँ, पाँचजनाले पाँचवटै साधन लियो भने पनि अलिकति झ्याउ हुन्छ नि त। अनि त्यही भएर किनकि त्यो साउन्डले गर्दाखेरि पनि हल्का इफेक्ट पर्ने भएको कारणले गर्दा हामी थोरै साधनमा अनि तिनवटा साधनमा हामी पाँचजना आएको छौँ। अनि यस्तै गौरी टक्क लगाएर हामी यहाँ माथि लामो गाउँ कटेर घरेलु आइपुगेका छौँ टक्क लगाएर। हजुरहरू कतिजना अनि सराङकोट आउनुहुन्छ यही बाटो है, हाम्रो सराङकोट जाने बाटो। बिहान सनराइज हेर्न एकदमै राम्रो ठाउँ, सनराइज हेर्नको लागि एकदम बढी प्राप्तमा
के बोले भाइ? अब के बोले? के बोले?
प्राप्तमा आउने ठाउँ है त। अनि त्यही भएर टक्क लगाएर यहाँ यस्तै छ। अनि अहिले टाइम ट्याक्क हाम्रो 12 बज्न लागिसकेको छ है। अनि त्यही भएर यस्तो अहिले चाहिँ यतातिर घरहरूले भएर। अनि आज हाम्रो मौसमै कस्तो मजाको छ क्या, डुममा जुन पनि त्यति नलागेको होइन, कालो छ्वाप्प परेको है। अनि त्यो एकदम क्या भाइबै त्यो अर्कै टाइपको आएको कि अब खै के हुन्छ गाइज होइन। अब फेरि केटाहरू पनि एकदम नर्भस भइरहेको छ डराएर। अब हाम्रो यस्तो छ हालात, यी केटाहरू यस्तरी छ, नर्भस भएर टक्क लगाएर हिँडिरहेको छ है। अब हेरौँ के हुन्छ, को डराउँछ, अब त्यस्तो नहोस्, त्यही पनि त्यस्तो हो न, अब कसैलाई पनि त्यस्तो गाह्रो अप्ठ्यारो नहोस् भन्ने हामी पनि त्यही चाहन्छौँ, किनकि यस्तो मध्यरातको समयमा यो हिँड्नु पनि एउटा हाम्रो मूर्खता हो। अनि त्यही पनि एकछिन जाउँ होइन। अब कतिपय मान्छेहरूले भनेको कुरा पनि हुन्छ नि त। अब कतिपय अब हामी नेपालीहरूको बानी भनेको अरूले भनेको कुरामा भन्दा आफूले देखेकोमा बढी विश्वास गर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी आएको हौँ टक्क लगाएर। अब किनभने यो जाने बेला हजुरहरू कति थाहा, यो हन्ड्रेड हाउस एरिया माथिबाट मान्छेहरू काटेर फाल्ने होइन, जमानामा हामी सानो सानो हुँदाखेरि काटेर फालिदिने, मान्छेहरू मारिदिने, अनि त्यो घुम्न आएकोहरूलाई त्यो के अरे भन्छ रेप गरेर लुटपाट गरेर उस गरिदिने, अनि त्यो टाइपको थियो होइन। किनकि अहिले म्याक्सिमम् किनकि प्रत्येक ठाउँमा अब त्यो घरहरू बनाइसकेको कारणले गर्दाखेरि पनि, घरहरू कारणले गर्दाखेरि पनि अहिले चाहिँ अलिकति उस भएको होइन टक्क। त्यही भएर किनकि जताततै अहिले घरहरू छ, यस्तो ठाउँ ठाउँमा ठुल्ठुलो होटेलहरू छ। अब हामी चाहिँ अहिले ट्याक्कै यहाँ बेल्जियम होटेलमा आइसकेको छौँ। हाम्रो केटाहरू चाहिँ यहाँ एकछिन रेस्ट, एक दिन सबैजनाले मन दह्रो बनाउने रेस्ट भइरहेको छ, किनकि यहाँ कोही मुत्दैछ, कोही के गर्दैछ, कट्टुमा पिसाब। अनि कतिको एक्साइटेड हुनुहुन्छ दाइ?
एक्साइटेड त अब थाहै छैन, अब त्यहीँ गएपछि थाहा हुन्छ। एक्साइटेड चाहिँ अब उतै गएपछि थाहा हुन्छ।
कतिको एक्साइटेड हुनुहुन्छ दाइ?
एकदमै एकदमै धेरै इच्छा छ।
एकदम एक्साइटेड हुन्छ? ओ ल बधाई छ। अनि भन साथी, ट्याक्क लगाएर त्यो उस गर्नु। अब हामी आइसकेको छौँ। अनि हामी दाइ कतिको एक्साइटेड हुनुहुन्छ?
मलाई त डर लागिरहेको छ यार केटाहरू यार, फर्स्ट टाइम हो यस्तो नाइट हन्टिङ होइन, जस जाउँ अब के हुन्छ।
डर लागिरहेछ किन हो? ल ठिक छ।
ओइ के हो, के लागिरह्यो यार अहिले यार।
अनि तिमीलाई कस्तो हुँदैछ साथी?
मलाई त बबाल दोष।
बवाल मजा आइरहेछ है। अनि ऊ चाहिँ फेरि आफ्नै तालमा छ। अनि कस्तो हुँदैछ साथी?
ठिक छ।
ठिक छ। अनि हामीलाई चाहिँ एकदम मजा आइरहेको छ। अनि हामीले चाहिँ केटाहरू फेरि है लाइट साइट बोकेर झिलिक झुलुक झ्यालक झुलुक गरेर ल जाम जाम केटाहरू जाम जाम होइन टक्क लगाएर हामी चाहिँ अब फेरि यहाँबाट हिँडिसक्यो केटाहरू मुतेर कटुमा कटुमा
रनिङमा रोका है। हाँ?
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
इसके मुंह में पैदाइशी सुपारी।
कटुमा मुत्छ भन्ने डरले यहाँ बाटोमा मुतेर हिँडिरहेको छ है केटाहरू चाहिँ। अब मैले त मुतेको पनि छैन गाइज, हेर म केता कट्टुमै पो चुहिन्छ कि होइन। अब डरले गर्दा, किनकि अब जङ्गलको बाटो छ, त्यहाँ बाटोमा घरहरू पनि छैन नि त। अनि त्यही कारणले गर्दा यो अब बाघ भालुहरूको डर पनि हुन्छ होइन, किनकि अहिलेको यो बेलामा अब बाघहरू धेरै आउने कारणले गर्दाखेरि पनि झ्याउ छ।
सँगै सँगै हिँड्न न।
त्यही भएर गाइज बाटोहरू हेर्न सक्नुहुन्छ टक्क लगाएर। अनि हाम्रो दाइहरू यहाँ हुन्छ, दुईजना पछाडि हुनुहुन्छ। टक्क लगाएर हामी यहाँबाट गयौँ। यहाँबाट चाहिँ अब हाम्रो एकदम बाटो सुरु, यहाँबाट हाम्रो बाटो सुरु हुन गइरहेको छ, यहीँबाट हो गाइज है। अब हजुरहरू कति थाहा होला, जमानामा एकपटक चाहिँ यहाँनिर एकदम त्यो बस खसेर यहाँ कतिजनाको मृत्यु भएको थियो है। यो बाटो चाहिँ धेरै पटक जति बनाउँदाखेरि पनि यो बाटो चाहिँ एकदम दब्बिने के कारणले हो है। अनि यो बाटोलाई पनि एकचोटि हाम्रो सरकारले राम्रोसँग मर्मत गरिदिए हुन्थ्यो। ए सरकार बाटो बनाऊँ न हो, बाटो बनाऊँ, के हो कहीँ खाल्टै खाल्टो कहाँनिर के हो? ए केपी बा बाटो बनाउनु पर्यो क्या, पोखराको पनि सराङकोट जाने बाटो। ए बाटो बनाइ मुस्ताङ जान्छ मान्छेहरू, बाटो बनाउनु पर्यो केपी बा।
यस्तो बाटोले हुँदैन। हामी चाहिँ माथि आइसक्यौँ। अनि ट्याक्क हामी चाहिँ अहिले घरेलुको ठाडै उकालो उक्लिँदैछौँ। ट्याक्क लगाएर यो ठाडो उकालो। अनि हामी जाने भनेको यो पारीको वन है। अब यहाँबाट टिप्न त टिप्दैन मोबाइलले, तर पनि यो वन हुँदै डाँडाकाँडा हुँदै हामी ऊ त्यो जुनको मुनि ऊ त्यो पारी बत्ती देखेको घर हुँदै जान्छौँ। ट्याक्क लगाएर हामी यहीँ पुगिसकेका छौँ। अनि अहिले चाहिँ किनभने यता बाटोमा पनि एउटा दुइटा लाइट हालेको रहेछ अहिले चाहिँ है, किनकि म लगभग 1 वर्ष 1.5 वर्षपछि नै यता माथि उक्लेको भएर यतातिर देखेको थिएन नि त। अनि अहिले यहाँ बत्तीहरू पनि हालेको रहेछ, खुसी लाग्यो। किनभने ठाउँहरूमा पनि
सुनेली रात पनि छ, जुन पनि देखेछ।
ओए
यस्तो गरे एकदम
त्यहाँ गएको र झाँक्री गरेकै
ओए हेर्न भुतैको जस्तो।
राम्रो बेटर हुन्छ है। अब किनकि ट्याक्क हजुरहरूलाई कहिले थाहा होला, ट्याक्क अब रातिमा यस्तो बेलामा अब फिल्म बनाउनेहरूलाई यस्तो जुनहरू चाहिन्छ होइन, तर हाम्रो लागि चाहिँ एकदम सबै मिलेको छ टक्क लगाएर। अनि हामी चाहिँ अहिले ट्याक्क भन्नुपर्दाखेरि हामी हन्टर हाउस जुन पोखराको मान्छेहरूले बुझ्ने गर्छ भूत बङ्गला, अनि यो चाहिँ ट्याक्क यही हो।
त्यही गइदिउँ कि यस्तो त त्यहाँ।
ट्याक्क हामी भूत बङ्गलाको बाटोमा आइसकेका छौँ गाइज, यो हेर्न सक्नुहुन्छ। अहिले चाहिँ किनकि होटल बनाइसकेको छ, नाम हेर्न सक्नुहुन्छ हजुरहरूले। ट्याक्क लगाएर यहाँनिर घोस्ट भिल्ला भनेर नाम छ है। अनि हजुरहरूले इन्स्टातिर अनि टिकटकतिर पनि हेर्न सक्नुहुन्छ, किनकि उहाँहरूले चाहिँ त्यो एकदम त्यो ठाउँलाई चाहिँ एकदम व्यवस्थित तरिकाले चाहिँ बनाएर होइन, टक्क व्यवस्थित तरिकाले बनाएर अनि एकदम राम्रो बनाइराखेको हुन्छ नि। कति मान्छेहरू आइरहेको हुन्छ नि, हेर्न सक्नुहुन्छ गाइज। अनि यो चाहिँ बाटो हो, यहाँबाट यस्तो छ बाटो, ल हेर्नुहोस् गाइज। अनि यहाँनिर चाहिँ हामीले धेरै सुन्छौँ, अब पहिला पहिला जमानामा अब बाउबाजेहरूको पालोमा एकदम तर्साउँछ भनेको
माइकल पछाडि हेर्न।
थियो। अनि त्यसपछि अहिले चाहिँ अब कतिको डर छ। हुन त पोहोर परारसम्म पनि यही 5-6 महिना अगाडि पनि मान्छेहरूलाई यहाँ तर्साएको भन्ने चाहिँ कुरा सुनेको थियो गाइज होइन। अब किनकि अब किन सुनेको र देखेकोमा धेरै फरक पर्छ गाइज। अनि त्यही कारणले हामी यहाँ आइसकेका छौँ। अनि यो टर्निङ गाइज, यहाँनिर चाहिँ एकदम डर लाग्छ है, किनकि सानोमा हामी आउँदाखेरि यो बाटोहरूमा है, अनि यहीतिर हो कति धेरै उसहरू देखिने गाह्रो हुने भएको कारणले गर्दाखेरि यतातिर चाहिँ अलिक डरै लाग्छ। किनभने यो अवस्थामा म पनि पछाडि फर्केर हेर्न सकिरहेको छैन गाइज, किनकि ओए पछाडि फर्केर हेर न केटा हो, पछाडि फर्क्यौ र पछाडि फर्क्यौ।
माइकल पछि हेर न, माइकल पछि हेर न।
ओए त्यो के गएको? ओए ओए त्यो अगाडि के गएको भक्कसी? के गएको केटा हो? बिरालो गएको हो कि के गएको?
केटा हो
बिरालो गयो कि के गयो हौ? च्वाट्ट गयो त यार, क्यामेरा क्याप्चर भयो कि भएन यार? च्वाट्ट गयो के गयो यार? बिरालो गयो कि के गयो यार? अचम्म लाग्यो यार मलाई यार गाइज यार।
ऱ्यापर जति सब भयो यार।
यहाँनिर चाहिँ अलिकति उस भयो यार। कुदाउन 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 कुदाउन
यहीँ रोकिदिने, यहीँ रोकिदिने, पड्काइदिने,
माइकल पछाडि फर्क्यौ न। गाइज यहाँनिर चाहिँ एकदम है मामला यहाँ केटाहरू धमाधम भइरहेको छ, सबै सँगसँगै सँगसँगै डराएर होइन हौ।
यहीँ रोकिदिउँ, यहीँ रोकिदिउँ केटा।
हो ल यहीँ रोकिदिउँ, जे परे पल्ला परेको टल्ला, जे परे पल्ला परेको टल्ला।
ल यो टर्निङमा रोक केटा।
अब हामीसँग एउटा विकल्प छ यहाँनिर भनेको केटाहरू ल यस्तो छ डराएर कुना कुना खोजेर यस्तरी गरिरहेको छ, किनकि जुनेली रात छ टक्क लगाएर हामी चाहिँ यसरी ट्याक्क देउराली है ट्याक्क यहाँनिर आइसकेका छौँ, यस्तो अवस्थामा आइसकेका छौँ है, किनकि यो भनेको एकदम उस छ।
ओए केटा, केटा हो वाङ वाङ आम ब्याक। स्टार्ट बन्द नगर, बाइक बालेर छोड्छ।
मैले चन्द्रमा हेर्ने त
अनि हामी यहाँ एकछिन बस्नेछौँ, हेर्नेछौँ के छ कस्तो छ है।
यस्तो गरौँ अब ड्राइभरलाई पल्काइहालौँ न त।
यसरी टक्क लगाएर
खै यत्तिकै झ्याङ्गा हात हाल्न त
अनि हामी चाहिँ यता एकदम है यसरी यहाँ सबैजना चाहिँ यता चारतिर यस्तो फर्केर हेर्दैछौँ के छ कस्तो हुँदैछ। त्यो बाटोमा हामी सबैजना यसरी बसिरहेका छौँ है। यसरी
के हो र तिमीहरूमा असल छोडेर भाग्न लाग्यो कि के हो?
बसिरहेको छौँ केटाहरू गाइज होइन, केटाहरू चाहिँ डराएर उयसको रेडी गरेर भाग्नको लागि रेडी भइसकेको छ।
मलाई डर लागेको
झ्याउ हुन्छ यार रातमा हुन्छ बत्ती
त्यो दाइ पनि रेडी छ। के भाग्नको लागि रेडी हो पहिल्यै?
कहाँ
यस्तो भएन यार, सबै भाग्यो भने सबैजना सँगै भाग्ने हो कि, यस्तो सिङ्गल सिङ्गल डराएर भागेर काम छैन, सबैजना बस्ने हो क्या सँगै केटा यार, नडराउ न, सबै सँगै बस्ने हो नि। एकछिन बसौँ,
मलाई त डर लाग्छ कि पड्काउनु न दाइ,
अघि मलाई धेरै
एकछिन बसौँ।
पड्काउनु न दाइ।
त्यो गाई चाहिँ
ए अस्ति हातमा पड्केको भएर डर
के अरे
केही छैन केटा हो, नडराऊ,
लाग्छ।
म्लङ कि
किनकि गाइस डराउनु पनि हुँदैन, किनकि यस्तो बेला होइन टक्क लगाएर बाटोमा टोक्ने हामी सेफ पाँचजना मात्रै छ, बिजोर कहिले हिँड्नुहुन्न भन्छ, तर हामी आज बिजोरै छौँ है गाइज।
टाइमर राखेको क्या
हो।
त्यसपछि हामी डराउँदैनौँ गाइज,
के हुन्न।
आओस्।
दाइको यसको डेट गए जस्तो लाग्यो कि दाइ तपाईँको।
हामी डराउनेवाला छैनौँ गाइज, हामी कुनै पनि हालतमा डराउने छैनौँ।
होइन, मैले टाइमर राखेको थिएँ कि।
हामी सबैजना टक्क लगाएर एकदम मन एकदम डह्रो बनाएर
यही पकेर सब भागेको डराएर।
त्यो साथी भाइ
हामी हिँड्नेछौँ।
मरिसक्यो कि मरिसक्यो कि बाल्नु यतातिको बालिदिनु त।
सो गाइज, अनि त्यसपछि हामी चाहिँ अहिले
त्यो पड्किन ला।
सो गाइज, अनि त्यसपछि हामी चाहिँ
मऱ्यो मऱ्यो मऱ्यो।
मऱ्यो कि
यहाँनिर
बाघमा चिक्ने बाघलाई हानिदिने हो।
सो गाइज, हामी चाहिँ अहिले सबैजना लाइट अफ गरेर हिँडेको। केटाहरू कुद्यो माटो,
केटा हो
केटा हो, वाक वाक नाचिदेऊ छम छम, मसँग हुँदा सधैँ रमछम, you know body one London.
तिमीलाई नै लाउला फेरि तिमीले गएकोमा कि गएकोमा लाउँदैन।
लाउँदैन होला नि मुखले गएकोमा त। ठिक छ गाइज, अनि त्यसै गरी हामी सबैजना आइसकेका छौँ।
त्यो रन्डीमानहरू लुकेर अब है, तिनीहरू लुकेर बसेर तर्साउला।
स्टार्ट गर न, तिनीहरू देखिहाल्छ, तिनीहरूले तर्साएर हामी तर्सिन्छौँ यार। हामी भनेको एकदम दामी हो, दामी दामी बनी हिँड्न लागेको। सो गाइज, यहाँबाट चाहिँ अनि यता हामी सुधार केन्द्र साइड आइपुगेका छौँ। टक्क लगाएर हाम्रो केटाहरूले हामी पनि कुदै आउने छ, कुदै आउने एकदम ठुलो यहाँ घटाएको हुन्छ है खाल्टो छ।
मैले मान्छेको त्यहाँ सुसेला हाले जस्तो सुनेको कि, सुसेला हाले जस्तो सुनेको कि उता हो कि।
कहाँ? र त्यो सुसेला हालेको होइन कि चरा कराएको चरा। आम चलम्म खेलाडी, हामी त्यस्तो डराउनेमा पर्दैनौँ नि गाई। भोटेको छोरा हो चिक्नी, डराउँछ त्यत्तिकै।
तिनीहरू लुकेर
भोटेको छोरा पो हो त। भोटेको छोरा हो, त्यत्तिकै डराउँछु। भोटेको छोरा पो हो त केटा हो, भोटेको छोरा, भोटेको छोरा माटो आयो भने सिङ्गल सिङ्गल हटिने हो जाठा। यत्रो सिधी कि त्यो छैन कि म छैन मारी। डराउँछु, डराउँदैन हौ साथी हो, डराउँदैन। डर के आगे जिते, समय आए ढिलो छिटो हो, समय छ भने अहिले गइन्छ। डर के आगे जिते, कि त्यो छैन कि म छैन। यो माछी एक्लै हिँड्छ
केटाहरू म डराउँछ नि,
एक्लै
तिमीहरू डराउँछौ, मान्छे एक्लै हिँड्छ नि यसरी।
केटा डराउँछ मान्छे एक्लै हिँड्यो, न लाइट छ न के। केटाहरू के हो के हो।
पछाडि हेर नि, मान्छे छैन।
अबुई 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 कोही भुत छ भन्छ। अबुई भूत छ भूत त्यता त।
सो गाइस, अनि हामी चाहिँ एकदम तल यहाँ बसौँ न एकछिन, लेकको भ्यू हेरौँ टक्क लगाएर।
एकछिन यहाँ रोकौँ न त,
हामी मुला डराएर आउँछ, एउटाले केटी एक्लै बोकेर त्यो जङ्गलभित्र छिर्यो, के हो यस्तो यार?
ओ हालिदिउँ तल।
अब यस्तो त्यही हामी त्यही भएर जाँच गरेको कि केटाहरू कति
होइन, केटी भएन आउँदैन नि त।
A few moments later.
चाहिँ यहाँ आएपछि देख्यौ एक नम्बर गोरिल्ला
वनमानुस
वन मान्छे। सो गाइस, अनि हामी चाहिँ यहाँबाट एकदम तल झरिसकेका छौँ। बाटोहरू एकदम खतरनाक बाटोहरू रहेको छ। र चाहिँ दुईजना अगाडि गइसकेको छ नि, हामी चाहिँ बिचमा भन्दा पनि लास्टमा, किनकि तिनजना हामी तिनवटा साधनमा आएको, दुईवटा साधन अगाडि, अनि हामी पछाडि भएपछि हामी लास्टमा भयो गाइज होइन। अनि यता ओहो यतातिर धेरै घरहरू बनाइसकेछ नि यार। पहिला त पुरै जङ्गल थियो नि त यो बाटो त साथी, अहिले धेरै घरहरू भइसकेछ, खुसीको कुरा। अब दर्ता त त्यही घरहरू धेरै भएपछि एकदम राम्रो होइन, बेटर। अनि यहाँतिर त्यहाँका कोदोहरू पनि रोपेको रहेछ। ए ठुल्ठुलो बडेमानको घरहरू पनि बनेको रहेछ है। ट्याक्कै हामी चाहिँ अहिले यता यो के भन्छ
सबैलाई मूर्ति देखेर डर लागेको छ।
त्यो मूर्ति देखेर
तिमीलाई डर लागेन त्यो बाँदर हिँड्छ?
मूर्ति देखेर
ग्यार ज्योतिबाट चाहिँ हामी ट्याक्क लगाएर भित्रको बाटो छिरेर हामी यो ट्याक्क लगाएर जुन यो ग्यार ज्योतिबाट भित्र छिरेर आएको बाटो छ है।
यताबाट जाने
अनि ट्याक्क लगाएर हामी चाहिँ यहाँबाट छिरेर आइसकेका छौँ।
रक गार्डनदेखि तल।
बाटो चाहिँ यस्तो रहेछ। ए यहाँबाट त के छ र त्यस्तो बाटो यार, यहाँबाट त्यहाँ तल उस निस्किहाल्छ नि। अब म त उताको बाटो जाने होला नि।
उताबाट नजाने।
नजाने रे त्यत यस्तो ल। त्यो ढुङ्गा टिपेर हानिदिनुपर्छ कि अगाडि।
हो।
हानिदिनु नहान्ने। ओ सर्प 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 ओइ सर ओइ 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 रोक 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 अगाडि नजाऊ गाइस, यहाँ सर्प हेर्न सक्नुहुन्छ।
ओइ केटा ओइ अलि भइगयो खिचन टोक्न आउन्न कि यता।
ल यो समाउ त, यो समाउ, यो समाउ न।
नमार है।
सो गाइस यहाँनिर चाहिँ हाम्रो रातिको समय होइन, आँखा यति विधिको तेजिलो कि सर्प ट्याक्क लगाएर यहाँनिर यसरी
हेरेर नपार्ने।
माथि माथि सरिरहेको छ सर्प। यी हरियो सर्प हेर्न सक्नुहुन्छ, यी माथि माथि सर्दैछ, ऊ टाउको तन्काउँदैछ गाइस। ट्याक्कै हेर्न सक्नुहुन्छ सर्प यहाँनिर।
टाउको निकाल।
ऊ सर्प निस्किँदैछ रातिको समयमा। यो टोक्यो भने एकदम खतरा है यो सर्प पनि।
नहान है कोही पनि लाग्यो यार।
यहीँ डल्लो पऱ्यो है, ढुङ्गाले हानेको त डल्लो पऱ्यो गाइस, यहीँ डल्लो पऱ्यो।
मरे के हो?
मरेको छैन साथी, कहाँ मर्छ यति छिटै?
पुच्छर फालिदेऊ न तल।
फालिदिउँ फेरि वात्तै बढेर टोक्यो भने ऊ ल उइ यो त अट्याक हानेको है। म्या टोक्ने ल अट्याक हानेको जाठाले साथी टाउको यतै फर्कायो गाइज है।
पर्ख्यो
हेरौँ गाइज, यसले अट्याक हाने, ऊ अट्याक हानिरहेको छ गाइज। सो गाइज हामी चाहिँ यहाँनिर वास्तवमा आएको घोस्ट हन्टिङको लागि आएको, तर हामी यहाँ स्नेक हन्टिङको लागि आए जस्तो भयो।
गजब बेइज्जती है।
किनकि हामीले घोस्ट त देखेनौँ, तर स्नेक चाहिँ देख्यौँ। तर यो सर्पले हेर्न सक्नुहुन्छ गाइज है, ट्याक्कै यसको टाउको यहाँनिर छ होइन, टाउको यहाँनिर छ। अब यसले के गर्छ, अट्याक हान्छ। रुक्नु है गाइज है, एउटा ढुङ्गा टिपेँ मैले होइन, हेर्न सक्नुहुन्छ त्यो सर्प भयो है। ऊ गाइस डल्लो परिसक्यो। यसलाई हामी अट्याक
यता यार। खिच न बल्ल राम्रो। ओइ ना नमार नमार जस नमार के प्लिज नमार, रातिको मार्न हुन्न।
ल हेर्नुहोस् गाइस, ऊ गइसक्यो सर्प, छिरिसकेको छ।
उइ यार दोस्त।
हानेन मैले त्यसलाई। सो गाइस सर्पलाई यहीँ छोड्नेछौँ हामी चाहिँ। यसो एउटा दुईवटा तिनवटा ढुङ्गा लिनेछौँ। सो गाइस हामी चाहिँ जानेछौँ। ल आऊ परिदियो। सो गाइस अनि हामी चाहिँ एकदम तल आइसकेको छ, हामी लबी डाँडा आइसक्यो। ट्याक्क लगाएर बल्ल हाम्रो केटाहरूको मुखमा मुहार देखेको छ है। उज्यालो ठाउँमा आइसकेपछि बल्ल सबैजना खुसी भएर पछाडि हिँड्न पनि सकिरहेको आँटिरहेको छ होइन। यस्तो छ केटाहरू डराएर डरले हालत यस्तो भएको छ। अनि हामीले बाटोमा सर्पहरू पनि देख्यौँ। अनि गाइजहरू होइन, अब कतिले भन्ला सर्पलाई किन हानेको, कस्तो हानेको भन्छ होला, तर हामीले सर्पलाई हानेको होइन। किनकि त्यहाँ बाटोमा अब मान्छेहरू हिँड्दाखेरि बाइचान्स उसलाई झुकेर किल्च्यो भने अब किनकि अब बाटोको अगाडि त मान्छेहरू हिँडिरहेको हुन्छ नि त, किनकि घरको बाटोतिर। अनि त्यो बाटोमा हिँड्दाखेरि मान्छेलाई टोक्छ कि टोकिहाल्छ कि भनेर हामीले चाहिँ ढुङ्गा साइड साइडमा फालेर, सानो सानो ढुङ्गाहरू साइड साइडमा फालेर उसलाई चाहिँ त्यो झ्याङतिर बाटोतिर वनतिर लखाटेको गाइस। त्यसलाई चाहिँ गाह्रो नमान्नु होला, किनकि फेरि सबैजना फेरि ए सर्पलाई हान्यो के हान्यो भन्नुहुन्छ होला, तर त्यस्तो होइन। सर्पलाई चाहिँ हामीले एकदम सेभ गरेर उसलाई चाहिँ माथितिर फालेको हो। अनि हामी तल आइसकेको छौँ होइन, टक्क लगाएर हामी लबी डाँडाबाट पनि तल झरिसक्यौँ। अहिले ट्याक्क एक बज्न लाग्यो।
सबै जङ्गलमा रन्डा रन्डी मात्रै देख्यो, त्यो पनि रियल भूत, मान्छे नै भूत रहेछ होइन।
त्यसपछि हामी चाहिँ
त्यहीहरूले हो क्या तर्साउने।
धेरै मात्रामा हामीले देखेको भनेको, किनकि रातिको समयमा केटाकेटीहरू जोडीहरू होइन बाटैभरि देख्यौँ। किनकि अब त्यो अर्काको पब्लिक त्यो फोटोहरू विदाउट पर्मिसन त्यो देखाउनु त भएन। त्यही भएर गाइस चाहिँ I hope हजुरहरू जति पनि हेर्दै हुनुहुन्छ please like comment share subscribe गर्न नबिर्सिनु होला। अनि त्यही भन्दै हामी फेरि अघितिर बढ्नेछौँ। हामी टक्क लाएर अब हामी यहाँबाट चाहिँ पर्स्याङ चोकमा आइपुग्छ। पर्स्याङबाट हामी कता जाने? तल जाने माथि जाने? कता जाने हो त? ओके छ। निस्केको
बेला निस्किहालौँ न।
पेट्रोलले कति घात दिन्छ?
आनन्दले दिन्छ क्या त यसको त।
निस्किसकेको छ। बाटो एकदम यस्तो छ हाम्रो यो लप्ली डाँडाको साइडको बाटो चाहिँ एकदम यो अफ रोड टाइपको हेर्नु न साथीहरू, यस्तो बाटोहरू छ, खटङ खुटुङ खटङ खुटुङ परेको बाटोहरू। अनि यो बाटोहरू नै अलिकति झ्याउ गर्ने पो रहेछ।
अर्जुन तर्सेको फुलै
त्यो एउटा कुरा अब सोच्नु पर्दाखेरि भन्नु पर्दाखेरि होइन, आएको चाहिँ गोस्ट हन्टिङ पायो, स्नेक हन्टिङ, के गर्ने, गाह्रो छ साथीहरू, यस्तै छ बाटो।
कहाँ हुनुहुन्छ र हजुर?
सो गाइज फाइनल्ली हामी फेरि पनि अफिस फिर्ता भइसक्यौँ, टक्क लगाएर गयो। अनि आजको कस्तो भयो दाइ गोस्ट हन्टिङ?
डेन्जरै भयो, यहाँ घोस्टकै फोन आयो यार।
गोस्टकै फोन आयो ल। ट्याक्क लगाएर अब हाम्रो चाहिँ यहाँनिर साधन थन्काउँदैछ, एउटा स्कुटी यहाँ छ, अर्को यहाँ थन्काउँदैछ।
कान चाहिँ बन्द भएर
ट्याक्क बाइक पनि यहाँ टक्क लगाएर। ए ओए, हामीले डिक्कीमा राखेको चौचो निकाल्न न केटा, चौचो लिएको थियो त। कस्तो भयो माइकल?
दामी।
रमाइलो भयो? मजा आयो? प्रदीप कस्तो भयो? कान्छा कान्छा?
एक लाख।
ल ओके गाइज, आजलाई हामी यो भ्लगलाई भिडियोलाई यहीँ राख्नेछौँ। फेरि हामी नेक्स्ट टाइम अर्को भिडियोमा भेट्छौँ। Okay bye.